मित्रहरु, समयको सदुपयोगले नै मानिस धनी बन्दछ। समय शक्ति हो। हामीले समयको महत्व बुझ्नु पर्दछ। समयको पालना गर्न सक्नु नै एउटा महानता हो। आखिर समय आउँछ अनि जान्छ, त्यो कुरा सबैलाई अवगत भएको कुरा नै हो। तर यही समयको रफ्तारमा बग्नेहरूले आफूलाई छुट्टै किसिमको शान्ति, सन्तुष्टि र खुसी भएको अनुभव बताउँछन् भने कोही समयको रफ्तारमा बग्न नसक्नेहरू जीवनभरि पीडा, अशान्ति, खिन्नता र दुखी भएको अनुभव बताउँछन्। आखिर त्यही समयले कतिलाई मालामाल बनाएको हुन्छ भने कतिलाई जीवनभरि रोएर बस्नुपर्ने बाध्यता बनाउँदछ। आखिर यो सबै के कारणले गर्दा यस्तो अवस्था झेल्न बाध्य हुन्छन् भन्ने बारेमा हामीले बुझ्न जरुरी हुन्छ। समय आखिर सेकेन्ड, मिनेट, घण्टा, दिन, महिना, वर्ष, दशक र शताब्दी बन्दछ। यदि हामीले समयको सुरुको अवस्था सेकेन्डलाई सही प्रयोगमा ल्याउन सकेनौँ भने यस्तो समयले हाम्रो जीवनमा ठुलो महत्त्व हुन्छ। यदि हामीले त्यही समयलाई, सेकेन्डलाई सही प्रयोगमा ल्याउन सकेनौँ भने त्यसको समयको महत्त्व कम हुन्छ। हाम्रो जीवनको लागि त्यही एक सेकेन्डले हामीलाई पछाडि पारिरहेको हुन्छ। हामी कस्ता छौँ भने सानो चिजको लेखाजोखा गर्दैनौँ। यो नै हाम्रो जीवनको लागि ठुलो भुल हो। यदि तपाईँले जीवनमा साना साना चिजहरूको महत्त्व दिनुहुन्छ भने तपाईँले कालान्तरमा ठुलो चिज पाउन सक्नुहुन्छ। भनाइको मतलब समयलाई ठिक ठिक अवस्थामा प्रयोग गर्नुहुन्छ र त्यसबाट आफूलाई सफलता हात पार्न सक्नुहुन्छ। जस्तो तपाईँ एकैपटक ठुलो लक्का जवान हुनुभएको पनि त होइन। सुरुमा आमाको गर्भमा आउँदाखेरि सानो भ्रूण, त्यही भ्रूणको विकास भएर 9 महिनापछि जन्म हुन्छ। जन्म त भयो, तर एकैपटक बच्चा बामे सर्ने, हिँडडुल गर्ने, बोल्न सक्दैन। आखिर यी सबै कुराहरू क्रमिक रूपमा वृद्धि विकास हुँदै गएर एक परिपक्व बन्नको लागि समय त आखिर कुर्नु नै पर्दछ। यो सबै यही समयले गर्दा नै सम्भव भएको हो। मित्रहरू, त्यसैले समय आउँछ अनि जान्छ, तर त्यो समयलाई हामीले कति सदुपयोग गर्न सक्यौँ वा सकेनौँ भन्ने कुरा हामीमा भर पर्दछ। यदि हामीले जीवनमा सेकेन्ड सेकेन्डको महत्त्व बुझेर सही ठाउँमा प्रयोग गर्यौँ भने हामी जीवनमा सफल बन्न सक्दछौँ। आखिर हामी जीवनमा पछि पर्नु भनेको समयको पालना गर्न नसकेर नै हो। त्यसैले भन्ने गरिन्छ, समय बलवान छ। समय अनुसार आफूलाई समायोजित गर्दै अगाडि बढ्ने कोसिस गरौँ। हामी अवश्य नै जीवनको सही गन्तव्यमा पुग्न सक्दछौँ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला।